यो तल्लो गौनगढाबाट लामेआल निस्किने ओह्रालो हो। यहाँ चाहिँ यो ओह्रालोमा चाहिँ उता देब्रेपट्टि माथिल्लोपट्टि साइडमा चाहिँ पिच गर्ने एकदम रेडी छ। अब यसमा चाहिँ 3-4 दिनमै पिच हुनेवाला छ। मन्त्रीको गाडी पनि देखिएको छ। यो लामेआलको ओह्रालोमा चाहिँ पानी भिजाएर एकदम बाटोलाई मिन बनाएको छ, एकदम सम्भावना छ, पिच गर्न रेडी छ यो। यो तल्लो गौनगढाको लास्ट पोइन्ट, यहाँबाट चाहिँ तल लामेआल सुरु हुन्छ। लगभग लगभग यो ओह्रालो पिच गरेपछि तल्लो गौनगढा र लामेआलको पिच जोडिन्छ। यो ओह्रालो अब मेरो विचारमा यो सबै काम भएको छ, पिच गर्न अलकत्रा मात्रै राख्न बाँकी छ। एक हप्ताभित्र यो काम हुन्छ जस्तो लाग्छ। ल हेर्नुहोस्, यो तल्लो गौनगढाबाट लामेआल जाने बाटो यस्तो मजाले पिच गर्न लागेको छ, रोलरले पुरै अठाएर छ। अब यो पनि चाँडै पिच हुनेछ। हेर्नुहोस्, यो तल्लो गौनगढा। चाहिँ ढलान जस्तो भयो, साह्रो छ, हेर्नुहोस् कस्तो साह्रो छ, रोलिङ गरेको साह्रो बनाएको छ। यो तल्लो गौनगढाको वान साइड पनि पिच भइसकेको छ फुल, अनि यतापट्टिको साइड पनि पिच गर्न तयारी हालतमा धुलो फाल्ने काम भएको छ। यस्तरी धुलो वास गरेको छ। अब यहाँ पनि भोलि पर्सितिर पिच हुने कुरा छ। यो गौनगढा, गौनगढा भन्छ यसलाई, गौनगढा बजार भन्छ। यतापट्टि पुरै कम्प्लिट भइसकेको छ पिच। यो गौनगढा बजार हो। यो चाहिँ तल्लो गौनगढा हो। यहाँबाट हेर्नुहोस् कति राम्रो सुन्दर हिमाल देखिएको, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल। यसलाई गौनगढा पनि भनिन्छ। यो चाहिँ तल्लो गौनगढाको तल्लो भाग हो, त्यही भएर यसलाई तल्लो गौनगढा भनेको। यहाँ चाहिँ एक साइड चाहिँ पुरै बनाएको छ पिच, अनि यता साइडको सर्भिस चाहिँ बनाएको छैन। र पारी चाहिँ अब लगभग लगभग पिच गर्न रेडी भइसकेको छ। दुई लेनै पिच हुन्छ यहाँ चाँडै नै। यो तल्लो गौनगढा साइडमा। यहाँ रोलिङ गर्दैछ। गगनगौडा बजार हो यो। यहाँबाट देउराली गाउँ जान्छ।
पारी चाहिँ रोड सफा गरिरहेको, पिच गर्नलाई ठिक्क ठिक्क हुन लाग्छ। यो पावर हाउस भन्दा अलिकति तलसम्म नै यो पिच गर्ने कुरा छ। तल्लो गगनगौडादेखि लिएर यहाँ चाहिँ ब्रुस लगाएको हुन्छ। यो गाडीले ब्रुस लाउँछ। यो ब्रुस लगाएपछि चाहिँ पछि हावाले फुर्र फाल्छ, धुलोमा फाल्छ। अब यो एकैचोटि पिच हुन्छ, त्यो उकालोसम्म पिच हुने कुरा छ। ट्याक्क ओह्रालो सकिने बित्तिकैको यो पिच हो। यो ओह्रालोसम्म चाहिँ अब पिच हुँदैछ चाँडै नै, दुई तहरी पनि पिच हुँदैछ। उता पारिपट्टि पहिले नै पिच भइसकेको छ, वारी चाहिँ रेडी छ। यो रेडी भएर तल्लो गगनगौडासम्म नै जान्छ पिच, डबल पिच हुन्छ। त्यसपछि लामे आलको ओह्रालोमा सिङ्गल पिच हुन्छ, त्यसपछि कोत्रेसम्म नै पिच हुन्छ। सबै पिचले जोडिन्छ। पावर हाउसभन्दा तल पुरै पिचले जोडिन्छ। यति यो पिच भएपछि चाहिँ यहाँबाट सिधै करिब 1 किलोमिटर जति होला तल्लो गगनगौडा पर्छ। यो हाइट ग्रेडरले समाइराखेको छ। बाटो यहाँसम्म छ, यहाँसम्म उठाएर ल्याएको छ। अब यहाँ पनि चाँडै नै पिच हुने, चाँडै नै पिच हुन्छ यहाँ पनि। अब यो गगनगौडामा पनि अब एक लाइन पिच चाँडै नै गर्ने ग्रेडिङ गरिसकेको छ। त्यो ओह्रालोबाट माथि पुरै ग्रेडिङ गरेको छ यो गगनगौडा बजारमा। नालीको काम पनि भइसकेको छ, नाली पनि ठुलो छ। यो ठाउँ पावर हाउसभन्दा अलिकति तल, 200 मिटर तल यो ठुलो चाक्लो रोड थियो। यो रोड चाहिँ भत्काएको छ एकापट्टि साइडमा भत्काएर अब यो फेरि नयाँ पिच बनाउँछ। यो पावर हाउसभन्दा तलको यो डाइभर्सन हो। पारी चाहिँ नाली बन्दैछ। यता चाहिँ यो माटोको फिलिङ गरेछ। अब यहाँ चाहिँ पिच हुन्छ। अब चाँडै नै यो ठाउँमा पिच हुन्छ। यो पावर हाउसबाट तलपट्टि यहाँ चाहिँ यस्तो रहेको छ यो ट्याङ्की। गगनगौडा क्षेत्रमा पनि काम भएको छ।